तपाईँ हेर्दै हुनुहुन्छ यो एमजे टिभी र यो एमजे टिभीको बिन्दास सो अनि म छु दिव्या तपाईँको साथमा। यस बिन्दास सोमा कलाकारिता क्षेत्रमा लागेका कलाकारहरू कतिको बिन्दास हुनुहुन्छ, कतिको बिन्दास लाइफ बिताइराख्नु भएको छ, त्यसको विषयमा हामी कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ यो बिन्दास सोमा। आजको बिन्दास सोमा हुनुहुन्छ गायिका, तपाईँको मनमुटुमा एकदमै मजाले सजिसक्नु भएको छ हुनुहुन्छ गायिका बानिका प्रधानजी। स्वागत छ तपाईँलाई।
Thank you.
कतिको बिन्दास हुनुहुन्छ तपाईँ, कतिको लाइफ चाहिँ बिन्दास चलिरहेछ?
ठिक ठिकै भन्नु पर्ला। हुनुपर्ने ठाउँमा बिन्दास पनि छु होइन, जहाँ रिजर्भ बस्नुपर्छ होइन, जहाँ जहाँ डिसिप्लिन बस्नुपर्छ, अनि जे होस् ब्यालेन्स्ड लाइफ बिताइरहेको छु भनौँ न।
अहिले भर्खर भर्खर चाहिँ तपाईँले गीतहरू पनि अब युट्युबमा हालिराख्नु भएको छ। कुन गीत चाहिँ एकदमै दर्शक मित्रले धेरैभन्दा धेरै रुचाइदिनु भएको छ तपाईँले?
एउटा चाहिँ मेरो यही साल है मेमा रिलिज भएको मेरो सोलो एल्बम रिबर्थको सङ एउटा भिडियो गरेको छु होइन, यति धेरै माया किन भन्ने। अनि त्यसको लागि चाहिँ धेरै राम्रो रेस्पोन्स आइरहेको छ, जतिले पनि सुन्नुभएको छ, हेर्नुभएको छ होइन, उहाँहरूले एकदमै मलाई पर्सनली मेसेज गरेर भन्नुहुन्छ क्या, धेरै प्रशंसा गर्नुभएको छ।
प्रशंसा गर्दा गर्दै अब तपाईँ त ब्याचलर पनि हुनुहुन्छ होइन, गर्दा गर्दै पुरै I love you होइन, तपाईँको त गीत पनि मनपर्छ, तपाईँ उस्तै राम्री, तपाईँ पनि मलाई धेरै मनपर्छ। केटीहरू त भन्छ मलाई तपाईँको गीत मनपर्छ, केटाहरू चाहिँ पुरै I love you जिन्दगी बिताउने गरेर कुराकानी गर्छन् होला। त्यस्ता कुराहरू धेरै आउँछन् होला, तपाईँ धेरै चर्चित नै हुनुहुन्छ तपाईँ है, त्यस्ता कुरालाई कसरी तपाईँले सेटल मिलाउनुहुन्छ त?
अब कसैलाई मन पर्यो भनेर होइन एक्सप्रेस गर्नु उनीहरूको पनि त्यो एउटा अब के भन्नु राइट्स हो भनौँ न होइन, आफ्नो फिलिङ्स लाई एक्सप्रेस गर्ने सबैको राइट हुन्छ होइन। अनि अब मलाई पनि त्यस्तो एक्सप्रेस गर्नेहरू धेरै छन्, छैन छैन भन्ने होइन, धेरैले गर्नुभएको छ, तर म मेरो आफ्नै वेले एउटा होइन जेन्टली त्यसलाई अब डिल गर्छु। अनि सबैजनाले अब मन पऱ्यो भन्दामा पनि अब होइन एक्सेप्ट गरिहाल्ने कुरा पनि आउँदैन होइन, उनीहरूसँग त्यसरी नै जेन्टली नै उहाँहरूसँग डिल गर्छु।
चित्त चाहिँ कसरी बुझाइदिनुहुन्छ, के भन्नुहुन्छ त? चित्त त बुझाइदिनु पर्यो, नत्र भने फेरि रिसाउलान्, माया नगर्लान् है, के भन्नुहुन्छ?
त्यस्तो होइन। अब एउटा चाहिँ I don't know, अहिलेसम्म चाहिँ त्यस्तो ढिप्पी गर्ने खालको होइन, त्यस्तो खालको मरिमेट्नु भन्दाखेरि पनि अब उहाँहरूले पनि जो जसले मलाई अब त्यसरी एक्सप्रेस गर्नुभएको छ होइन, उहाँहरूले पनि जेन्टली त्यो कुरालाई गर्नुभएको छ होइन, मतलब आफ्नो लिमिट क्रस गर्नुभएको छैन।
मरिमिटी गर्ने।
अनि मैले अब मेरो यस्तो हो, म यस्तो गर्नु सक्दिनँ, तपाईँलाई मैले त्यस्तो सोचेको छुइनँ भन्दाखेरि उहाँले पनि बुझ्नुभएको छ अहिलेसम्म। त्यो मामलामा चाहिँ म अलिकति लकी नै भन्नुपर्छ।
त्यस्तो तपाईँले सोचेको चाहिँ कोही छ मनमुटुमा?
अहिलेसम्म सोचेको छुइनँ।
अहिलेसम्म नसोचेको भन्दाखेरि चाहिँ अलिकता सोच्नै पर्ने कुरा कोही न कोही त छ है मनमा।
होइन, अहिलेसम्म चाहिँ सायद अब मेरो मिस्टर राइट अब अहिले होइन त्यो आइसकेको छैन, मैले I don't know, अब कोही आउँछ होला, म पनि इन्तजारमा छु।
कहाँबाट आउँछ त्यो? कहाँबाट आउँछ जस्तो लाग्छ? बनाइदिएको छ कि भगवान्ले छैन जस्तो लाग्छ तपाईँलाई मनमा नै चाहिँ?
I don't know. थाहा छैन, अब म अहिले त्यो विषयमा त्यस्तो सोच्दिनँ पनि होइन। अनि त्यो आउने बेलामा कहाँबाट आउँछ आउँछ के, त्यो आफै हुने कुरा हो होइन, त्यसलाई हजुर।
आफै आउँछ, भगवान्ले टपक्क कहाँबाट राखिदिन्छ होइन। अब त हेर्नुहोस्, यो त पुस महिना तपाईँले सोच्न सक्नुहुन्छ, यो मेरो हस्बेन्ड यताउति भनेर माघमा चाहिँ बिहे भइहाल्ने कुरा छ।
हजुर।
मैले भने मात्रै फेरि तपाईँको हुने छैन, माघमा चाहिँ मिल्यो, कुरा मिल्यो भने चाहिँ बिहे भइहाल्छ, किनकि माघमा चाहिँ बिहे गरिन्छ।
हजुर।
त्यो विषयमा त तपाईँले आफ्नो हस्बेन्ड त सोच्नु भएको छैन भन्नुभयो होइन, मनमा त हुन्छ नि, अब ब्याचलर भएपछि त हुन्छ नि खुल्दुली मनमा, मेरो हस्बेन्ड चाहिँ यस्तो होस्, यस्तो हुनुपर्छ। तपाईँको हस्बेन्ड चाहिँ तपाईँको माइन्डमा चाहिँ कस्तो होस् भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ त्यस्तो अब जस्तो क्राइटेरिया होइन, क्राइटेरिया मेरो हस्बेन्ड यस्तो हुनुपर्छ, अब मेरो पार्टनर यस्तो होस् भन्ने, अब त्यो ह्यान्डसम होस्, कुनै के होस् कुनै के होस्, त्यो क्राइटेरिया हुन्छ नि होइन, त्यस्तो क्राइटेरिया चाहिँ मैले त्यस्तो केही पनि सोचेको छैन। तर अब जे होस् माया गर्ने होस् होइन, माया भएपछि त्यो एभ्रिथिङ त्यो एडजस्टमेन्ट भइहाल्छ क्या सबै कुरा। अब सबभन्दा फर्स्ट कुरा चाहिँ अब भित्रबाटै माया आउनु पऱ्यो कि, अनि त्यसपछि भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर मैले यो विषयमा चाहिँ केही पनि सोचेको छुइनँ फ्रेङ्कली, नढाँटी भन्नुपर्दाखेरि।
त्यस्तो भए ल तपाईँ लभ म्यारेज गर्न चाहनुहुन्छ कि एरेन्ज गर्न चाहनुहुन्छ? त्यस्तो भए अब खोज्नु त भएको छैन, रोज्नु भएको छैन।
Of course love marriage.
Love marriage?
I mean
Oh love marriage.
अनि जो मान्छेले मैले अब लभ भए पनि एरेन्ज भए पनि होइन, मैले माया गरेको छैन भनेपछि म त्यो के
Love marriage त गर्ने भए होइन पनि।
जब छैन भने त्यसलाई अब होइन बिहे गर्नै पर्छ भन्ने त्यो एउटा होइन त्यो थिङ्किङ हुन्छ नि एउटा हाम्रो, अब सबै केटीहरूलाई हुन्छ, अब यति वर्ष पुगिसक्यो अब बिहे गर्नुपर्छ भन्ने त्यो मात्रै सोचाइले चाहिँ अब होइन कम्पल्सनमा आएर चाहिँ अब बिहे गर्ने चाहिँ होइन।
भन्छ नि लभ।
होइन, लभ म्यारेज भए पनि एरेन्ज म्यारेज भए पनि एटलिस्ट एकअर्कालाई बुझ्ने मौका पाउनुपर्छ होइन, एकअर्काप्रति त्यो एट्र्याक्सन हुनुपर्छ, मायाभित्रबाट आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि उमेर पनि तपाईँको पुगिसकेको छ, घरमा त छोरी भनेर यसो माघ लाग्ने बित्तिकै मङ्सिर लाग्ने बित्तिकै अलिकति खुसखुस खासखास त मम्मी बुवाले गर्नुहुन्छ होला, के कस्तो के भन्नुहुन्छ त्यतिखेर?
त्यो मामलामा चाहिँ म एकदमै लकी छु है। मेरो फ्यामिली चाहिँ एकदमै लिबरल हुनुहुन्छ। मलाई कहिले पनि फोर्स गर्नु भएन, अहिलेसम्म कहिले पनि गर्नुभएको छैन होइन। अनि मलाई त्यो रियलाइज पनि गराउनु हुँदैन अब तिमीले बिहा गर्नुपर्छ भन्ने त्यस्तो पनि होइन,
मेरो नानु अहिले तिमी सानै छौ भन्नुहुन्छ क्या?
होइन त्यस्तो पनि होइन। तर उहाँहरूलाई चाहिँ यति विश्वास छ, अब म चाहिँ मेरो छोरी एकदम मच्योर्ड छ होइन, यो मामलामा उसलाई जहिले पनि इच्छा लाग्छ तहिले बिहा गर्छ होइन, गरोस् भन्ने त्यस्तो सोच्नुहुन्छ। अनि मेरो होल फ्यामिली नै, not only अब पेरेन्ट्स होइन, दाइ दिदीहरू हुनुहुन्छ, म सबभन्दा कान्छी हो होइन। अनि अहिलेसम्म मैले जे जे डिसिसन लिएको छु लाइफमा होइन, म जसरी अगाडि बढेको छु, अनि उहाँहरूले कहिले पनि इन्टरफेयर गर्नु हुँदैन। अनि कहिले पनि कुरा अब बिहे गर्दैनौ तिमी भनेर कहिले कुरा पनि गर्नुहुन्न, गर्नै हुन्न।
गर्नु न,
मेरो आमा त यति साह्रो लकी छु।
सानै छोरी भएर होला सायद लक्की हुनुहुँदो रहेछ।
अनि मेरो आमा त यति पनि भन्नुहुन्छ, अब स्ट्रङ हुनु होइन, अब जिउनुको लागि चाहिँ अब एकजना मतलब हस्बेन्डकै सहारा, केटाकै सहारा पाउनुपर्छ भन्ने पनि त्यस्तो पनि होइन होइन। अनि आफू चाहिँ स्ट्रङ हुनु, आफूले आफ्नो खुट्टामा उभिनु भन्नुहुन्छ मेरो मम चाहिँ। बिहे गर्नै पर्छ भन्ने त्यस्तो कम्पल्सन छैन भन्नुहुन्छ।
त्यस्तो भए तपाईँ गऱ्यो भने लभ म्यारेजै गर्ने, नत्र एरेन्ज नो नो नेभर गर्दिनँ भन्न चाहनुहुन्छ। भित्रैदेखि माया भएको मान्छे हुनैपर्छ होइन त?
हुनै पर्छ। या
त्यो चाहिँ कसरी थाहा पाउनुहुन्छ?
अब त्यो भइहाल्छ होला नि त।
त्यो मेसिन त छैन।
त्यो मेसिन त छैन, तर अब के भन्नु,
अब तपाईँलाई भित्रैदेखि माया गर्ने मान्छे चाहिएको छ, अब त्यो एड दिनु पनि नमिल्ने भयो।
मैले पनि होइन, मैले पनि माया गरेको हुनु पऱ्यो क्या, मलाई पनि त्यो अट्र्याक्सन हुनु पऱ्यो होइन, एउटा एकैचोटि दोहोरो हुनु पऱ्यो क्या देख्दाखेरि नै, अब मतलब बातचितमा होइन त्यस्तो हुनु पऱ्यो हजुर।
त्यही त, दुईजनाको एकैचोटि दोहोरो। आँखा जुझ्ने हुनु पर्यो। अब दुईजनाले माया गर्यो भने साँच्चै त्यो हुन्छ। अब तपाईँले धेरै गीत पनि गाउनु भएको छ माया प्रेमका होइन, त्यो त तपाईँलाई थाहा छँदैछ माया प्रेम भएपछि कस्तो कस्तो हुनुपर्छ भनेर होइन त?
हजुर हजुर हजुर।
अनि कलेज टाइममा होस् होइन, अब भन्छ नि एउटा उमेरमा त मान्छेहरूलाई अब I love you टाइपको होइन, रोज दिने टाइपको, चिठी लेख्ने टाइपको हुन्थ्यो होइन, तपाईँलाई त्यस्तो केही पनि आएन?
कलेज हुँदाखेरि मेरो एकजना क्रस थियो होइन। अब हुन्छ त्यो, अब हुन्छ नि, तर अब मैले कहिले पनि त्यस्तो सोचिनँ कि अब उहाँ चाहिँ मेरै नै होस् होइन, म उहाँको हुनु पाऊँ भन्ने त्यस्तो चाहिँ होइन। तर एक प्रकारको गुड फिलिङ्स हुन्छ नि होइन, एउटा लभवाला फिलिङ्स चाहिँ अब भएको हो त्यो होइन।
फिलिङ्स पुरा लभवाला।
तर अब त्यो चाहिँ that was one sided, अब मैले कहिले पनि त्यस्तो एक्सप्रेस पनि गरिनँ। अनि मनमुटुभित्रै रह्यो।
मनमुटुभित्रै रह्यो, तर फिलिङ्स चाहिँ दामी थियो।
अहिले पनि सम्झिँदा मलाई एकदमै रमाइलो लाग्छ क्या त्यो सोच्दाखेरि।
वाउ, पायो भने चाहिँ के हुन्थ्यो होला? सम्झिँदै त अहिलेसम्म त यस्तो हुन्छ फिलिङ्स मनदेखि नै होइन? कल्पना गर्नुहोस् त, पायो भने के हुन्थ्यो होला?
पाएको भए त अब I don't know. मैले त्यति बेला त्यो एम पनि थिएन मेरो पाओस् भन्ने पनि होइन। अब पछि पछि अब ग्रेजुएसन सिद्धिएपछि ध्यान अरूतिरै, I mean मान्छेप्रति होइन, करियरपट्टि नै ध्यान होइन ऊ हुँदै अब गयो, त्यो त अब मोडिँदै गयो भनौँ न। अनि मलाई बिस्तारै बिस्तारै त्यो छुटिँदै गयो। अब त्यति बेलाको त्यो एकदमै इनोसेन्ट फेज होइन, एकदमै के भनौँ इमच्योर्ड जुन चाहिँ हुन्छ नि त्यो एज होइन, त्यति बेला थियो। अनि जसो जसो अब उमेर ठुलो हुँदै गयो, अलिकति मच्योर्ड हुँदै गयो होइन, अनि आफ्नो बिहेभियरमा पनि मच्योरिटी आउँदै गयो। अनि होइन म म्युजिकपट्टि फोकस हुनुपर्छ भन्ने होइन
तर क्यारियरमा जति अगाडि पुगे पनि मनमुटुमा त त्यो माया रहँदो रहेछ त है।
रहन्छ।
त्यसैले भन्दो रहेछ नि पहिलो माया पहिलो माया, झन् वान साइडेड हो या टु साइडेड हो है, पाओस् नपाओस् पहिलो माया पहिलो माया।
पाओस् नपाओस् हजुर, त्यो सोच्दा पनि रमाइलो लाग्छ। रमाइलो अब त्यो हुनुपर्छ भन्ने पनि होइन, पाउनुपर्छ भन्ने पनि होइन, तर अहिले पनि त्यो फेज सम्झिँदा चाहिँ त्यतिखेर आफै रमाएको होइन, त्यो भएको अब त्यो सपनामा देखेको आफै रमाएको त्यो चाहिँ त्यो क्षणहरू चाहिँ अब याद गर्दाखेरि रमाइलो।
कतै सपनामा बोलाउनु त भएको छैन नि फेरि? पुरा मनभर त्यो माया हुन्छ होइन, अनि त्यो कल्पना गर्दा गर्दै अब राति पनि जस्तो सोच्यो राति पनि त्यस्तै आउँछ भन्छ नि त।
हजुर।
सपनामा बोलाउनु भएको त छैन होला, धेरै भन्छन् मायामा यस्तो भयो भने यस्तो हुन्छ।
बोलाएको छुइनँ।
ए, बोलाएको चाहिँ छैन, मनदेखि चाहिँ बोलाउनु भएको छ, आउनु भएको छैन, धेरै टाढा नै छन् हजुर क्या।
हजुर, आउनु भएको छ, टाढै छ।
तपाईँले आफ्नो प्रेमी होइन, प्रेमी तपाईँले भनौँ न भोलि पर्सि बिहे गर्नुहुन्छ, बिहे नगर्ने त कुरा छैन होला, त्यो के छ, बिहे चाहिँ गर्नेवालै हुनुहुन्छ क्या?
It's a difficult question होइन।
फेरि पाउनु पर्यो भन्नु होला।
हो, अब जबसम्म त्यो अब आफूले हुन्छ नि अब यो चाहिँ मेरो लागि ठिक हो भन्ने मान्छे पाउँदैन त तबसम्म अब कसैले सोच्नै सक्दैन कि त्यो अब म्यारिड लाइफमा पस्नु पनि एकदमै डर लाग्छ क्या। अनि अब अहिलेको अवस्था चाहिँ मेरो त्यही हो कि म चाहिँ त्यो म्यारेज फोबिया भनौँ न एउटा होइन, बिहे सोच्दाखेरि पनि मलाई एकदम डर लाग्छ कि।
प्रेम चाहिँ मनपर्ने नि, बिहे चाहिँ डर लाग्ने किन?
प्रेम गर्नु भनेको अर्कै हो होइन, बिहे गर्नु भनेको अर्कै हो नि त।
बिहेपछि पुरा काँडा उम्रिन्छ क्या हो बिहेका पुरा बाटोमा, के त्यस्तै लाग्छ अरूको देखेर पनि हुन्छ नि यसो?
होइन, अब यसै पनि अब एउटा कलाकार भएकोले गर्दा होइन, सोसाइटी त अहिले पनि अब मेल डोमिनेटेडै छ नि त होइन। जति केटाहरूलाई सुविधा छ बिहेपछि पनि अब अलिकति फ्री हुन्छ, केटीहरू त्यति फ्री हुँदैन होइन। त्यो डरहरू पनि छ कतै अब।
त्यही डरले तपाईँको मनमा खान्छ, ओहो बिहे भनेपछि आऊ है कस्तो पर्ने हो।
त्यो पनि हो। अब धेरै फ्याक्टर्सहरू छ होइन।
त्यसको मतलब भन्न सकिँदैन, डर मात्र लागिरहन्छ।
भन्न सकिँदैन, डर मात्र लागिरहन्छ। अब मैले भने नि कोही कोही यस्तो अब मान्छे अब कुनै दिन आउँछ होला जसलाई देखेर चाहिँ मेरो यो जुन चाहिँ होइन अब हुन्छ नि जहिले पनि आउन सक्छ होइन।
क्रिसमसमा आउँछ क्या? जेसुकै देख्छ।
अब जसलाई देखेर चाहिँ अब मेरो जुन चाहिँ अब अहिलेको जुन चाहिँ थिङ्किङ छ त्यो चेन्ज हुन्छ क्या। अब त्यस्तो भयो भने अब अर्कै कुरा होइन, नत्र अहिले चाहिँ मैले त्यस्तो बिहेको विषयमा चाहिँ केही पनि सोचेको छुइनँ।
सोच्नु भएको छैन, अझै 2-4 वर्ष लाग्छ सोच्नमा,
हजुर हजुर हजुर, भर्खर त अब करियर अलिकति राम्रो हुँदैछ होइन, डेभलप भइरहेको छ।
डेभलप भइरहेछ।
अहिले अलिकति नफसौँ कि जस्तो पनि लाग्छ।
नफसौँ, नफसौँ, बिहे गरी चाहिँ फसिन्छ,
नफसौँ जस्तो पनि लाग्छ, नफसौँ। एक हिसाबले फसेकै भन्दा पनि हुन्छ, किन धेरै जिम्मेवारीहरू पनि हुन्छ, ब्यालेन्स राख्नुपर्ने हुन्छ होइन।
हल्का त तनाव थपिन्छ जस्तो लागिरहेछ।
थपिन्छ नि, थपिन्छ नि, सबै गर्नु पऱ्यो नि।
सबै गर्नु पर्यो नि त।
हजुर।
मैले भन्दै थिएँ कि तपाईँको भोलि पर्सि बिहे हुन्छ होइन, बिहेपछि चाहिँ आफ्नो हबीसँग यानि कि श्रीमानसँग नेपालमा पनि थुप्रै राम्रो ठाउँहरू छन्, नेपालको चाहिँ कुन ठाउँमा चाहिँ तपाईँले घुम्न रमाउन मन लाग्छ, तपाईँलाई जान मन लाग्छ?
नेपाल त अब एकदमै के भनौँ नेचुरल ब्युटीको हिसाबले त होइन, अब जहाँ पनि एकदमै राम्रो छ। अब धेरै सुनिरहेको छु अहिले। अब म यहाँ नेपाल आएको 2-2.5 वर्ष मात्रै भयो। भर्खर भर्खर यहाँको के भनौँ, हजुर हजुर, त्योसँग भिज्दैछु अनि ठाउँहरूको नाम पनि भर्खर भर्खर सुन्दैछु होइन।
वातावरण?
अनि मैले सुनेको अब पोखरा एकदम राम्रो छ होइन। अनि अब त्यस्तै प्रकारले के भन्नु के मनाङ के के भन्छ, मुस्ताङ, सरी, या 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 मुस्ताङहरू।
मुस्ताङ, ओहो हो मुस्ताङ, मुस्ताङ।
मलाई अलिकति त्यो हिमालयन रेन्जहरूतिर होइन, अलिकति पहाडी, म आफू पनि पहाडमै हुर्केको हो, अनि त्यसले गर्दा पहाडी इलाकाहरू राम्रो लाग्छ भनौँ न।
बानिकाजी मुस्ताङ चाहिँ फेरि कसैले छोड्दैन कि भन्छ मुस्ताङ होइन, अब स्याउ पनि फेरि उहाँको स्याउको कुरा आउँछ, स्याउको कुरा बडो मजाको आउँछ, अनि यो लप्सको कुरामा पनि त्यही मुस्ताङको स्याउ जोडेर आउँछन्, किन होला है?
मुस्ताङमै पर्ने।
तपाईँले पनि के हो त्यो मुस्ताङको स्याउले ताने हो कि अरू केही कुरा हो?
त्यस्तो होइन, जस्ट म अब एउटा के भनौँ नेचुरल ब्युटी मनपर्छ होइन, नेचर लभर हो मलाई, अब नेचरको नजिक जान मनपर्छ होइन। म आफू पनि पहाडमा हुर्किएको भएर I was very close to nature होइन मेरो चाइल्डहुडमा, अनि मलाई पहाडहरू धेरै मनपर्छ, त्यही कारण पनि एउटा
मुस्ताङको स्याउ खान मन लाग्छ कि छैन तपाईँलाई? फेरि लभ लभ गर्नेहरू चाहिँ धेरै मुस्ताङको स्याउ खान रुचाउँछन् अरे भनेर सुनिरहेको छु, किनकि लभ सङमा त्यस्तै मुस्ताङको स्याउ आउँछ।
मनपर्छ। मैले चाहिँ अनि मेरो चाहिँ त्यस्तो पर्टिकुलर अब मुस्ताङकै स्याउ खाने, कुनै कहाँको स्याउ खाने भन्ने होइन, तर एउटा हुन्छ नि अब स्याउ खानु राम्रो भन्ने होइन, त्यो हिसाबले म खान्छु स्याउ खान्छु।
त्यसो स्याउ खानु राम्रो भने तपाईँले स्याउ चाहिँ खानुहुन्छ। अनि तपाईँ मुस्ताङमै जाने विचार गर्नुभयो त पोखरातिर जाने विचार गर्नुभयो?
अहिले त्यस्तो केही भन्न सकिँदैन, पहिला होस् त होइन, अहिले के भन्नु, के गर्नु होइन, हुनु पऱ्यो नि त फर्स्टमा होइन।
भनेर के गर्नु, हुनु पर्यो नि त फर्स्टमा।
अब त्यतिखेरको मेन्टल स्टेटस के हुन्छ होइन, त्यस्तो पनि हो।
तपाईँ सधैँभरि सङ्गीतमै रहिरहनुहुन्छ कि अन्य कतै के गर्नुहुन्छ पछि?
अहिलेसम्म त अब सङ्गीतै गर्छु भनेर सोचेको छु होइन।
त्यस्तो अरू अरू क्षेत्रमा चाहिँ फ्युचर प्लानिङ गरेको छैन। अनि अहिले यसैमा अब व्यस्त छु, अब I mean engage छु भनौँ न।
तपाईँ माया नै माया भरिएको मान्छे चाहिएको छ, माया र सङ्गीतमा चुज गर्दाखेरि के चुज गर्न चाहनुहुन्छ?
अभियसली सङ्गीत चुज गर्छु।
माया चाहिँ बिचरा।
मान्छेको साथ त छुट्न सक्छ नि त होइन, सङ्गीतको साथ कहिले पनि छुट्न सक्दैन, कहिले पनि एक्लै हुन दिँदैन सङ्गीतले चाहिँ होइन। अनि मेरो फर्स्ट प्यासन भनेको नै सङ्गीत हो। सङ्गीतले गर्दामै म आज यहाँसम्म छु, सबैको माया पाइरहेको छु होइन, सङ्गीतले नै माया पाइरहेको छु है।
तर त्यो त्यस्तो माया हो नि त जो चाहिँ आफैसँग रहनेवाला।
भनेपछि मैले सङ्गीत त मेरो भने त मैले अब फर्स्ट प्रायोरिटी हो होइन। अनि त्यसले गर्दा
त्यस्तो भए मितेरी लगाइदिनु पर्यो जस्तो लाग्यो माया र सङ्गीतको, होइन त? अब दुई दुईजना त चाहिहाल्छ नि, तपाईँलाई चाहिहाल्छ होइन ल है?
अर्को माया चाहिँ नभए पनि हुन्छ, तर सङ्गीत चाहिँ हुनुपर्छ मेरो लागि।
ओहो हो, बानिकाजी चाहिँ सही हुनुहुन्छ अरे है त?
It's सेकेन्डरी हो अर्को माया चाहिँ होइन।
सेकेन्ड्री।
हजुर, सङ्गीत चाहिँ अब फर्स्ट प्रायोरिटीमा फर्स्ट आउँछ होइन, अनि माया चाहिँ अब सेकेन्डरी हो।
ओहो, माया चाहिँ सेकेन्डमा राख्ने तपाईँ पहिलो व्यक्ति हो कि?
थाहा छैन।
आउनै बाँकी छ, त्यही भएर राख्नु होला, नत्र कहाँ राख्नुहुन्थ्यो तपाईँले? नत्र फर्स्टमै राख्नुहुन्थ्यो नि, होइन र?
I don't know, म केही भन्न सक्दिनँ, नो कमेन्ट यसमा चाहिँ।
आफूले आफूलाई चाहिँ यो संसारमा के भनेर चिनोस् जस्तो लाग्छ तपाईँलाई भित्री मनदेखि नै?
फर्स्ट त एकदमै अब राम्रो मान्छे होइन, राम्रो ह्युमन बिङ भनेर चिन्न चाहन्छु। अनि या सेकेन्डली अभियसली अब एउटा राम्रो कलाकार हो एउटा होइन, राम्रो आर्टिस्ट हो, राम्रो गायिका हो भनेर चिनाउन चाहन्छु आफूलाई।
सङ्गीत त तपाईँको छँदैछ, अरू रुचिहरू चाहिँ के छन् तपाईँलाई, के गर्न रहर लाग्छ?
डान्स गर्न मनपर्छ, तर डान्स गर्न आउँदैन होइन, तर गेट टुगेदरतिर चाहिँ जानी नजानी पनि एकदमै गर्छु। अनि साथीहरूसँग भेट्न मनपर्छ होइन, ज्यामिङ गर्न मनपर्छ म्युजिकली, विशेष गरी चाहिँ अब म्युजिकल एक्टिभिटिजहरूमा नै आफूलाई धेरै इन्गेज राख्नु मनपर्छ मलाई चाहिँ। अनि पढ्न पनि मनपर्छ है, कथा कविता उपन्यासहरू पढ्नु पनि मनपर्छ। अनि त्यसो त मेरो धेरै राइटर साथीहरू पनि छ होइन, उनीहरूसँगको फ्रेन्डसिप मेरो राम्रो हुन्छ कि राइटरहरूसँगको फ्रेन्डसिप, त्यस्तै त्यस्तै
बानिकाजी, तपाईँलाई नचिनेको भन्ने कुरा अहिले त कोही पनि छैन, सबै तपाईँको फ्यान छन्, सबै तपाईँको स्वर आवाज गीत नसुनेको कोही पनि छैनन् होइन? हाम्रो दर्शक मित्रहरूले हेरिरहनु भएको छ, एउटा तपाईँलाई आफैलाई पनि आफ्नो गीत धेरैभन्दा धेरै मनपर्ने, हुन त सबै कुरा मनपर्छ आफ्नो गीतहरू है, तर पनि अहिले एउटा गीत मात्र गुनगुनाउनु पर्ने भएको कारणले गर्दा एउटा गीत तपाईँ गुनगुनाइदिनुहोस्।
सबै मनपर्छ। यही साल मैले दुईवटा एल्बम रिलिज गरेको है। एउटा चाहिँ मैले भने मेरो सोलो एल्बम रिबर्थ, अनि अर्को चाहिँ मेरो duet album with Robin Sharma है। रबिन शर्मा चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ। अनि उहाँसँग मेरो डुएट एल्बम मायालु आवाज पनि मैले रिलिज गरिसकेको छु। अनि र त्यो मायालु आवाजको एउटा सङले अनि बेस्ट डुएट पर्फर्मेन्समा पनि यो सालको इमेज अवार्ड जित्न सफल भएको थियो होइन। अनि दर्शकहरूलाई त्यो सानो एउटा टुक्रा यहाँ राख्न चाहन्छु। सयौँ अर्थ छन् तिम्रो बोलीमा, सयौँ पर्व छन् एउटै हर्षमा, सयौँ अर्थ छन् तिम्रो बोलीमा, सयौँ पर्व छन् एउटै हर्षमा। बर्खानी तिमी ओत पनि तिमी, बर्खानी तिमी ओत पनि तिमी, तिर्खानी तिमी भोक पनि तिमी, एउटै तिमीमा संसार पाइन्छ। तिमी छौ र नै दुःख टाढिन्छ, तिमी नहुँदा कहाँ छ के छ, तिमी छौ र नै कुरा बेग्लै छ। Thank you.
बानिकाजी, के भोकतिर्खै मेटिन्छ त तिमी भएपछि?
यो चाहिँ मैले भनेको होइन, यो चाहिँ गीतकार सङ्गीतकार पुष्कर पराजुलले भन्नुभएको होइन, म चाहिँ उहाँको आवाज भएर आएँ होइन दर्शकको अगाडि चाहिँ।
उहाँले भन्नुभयो, भन्नु त उहाँले भयो, तर तपाईँलाई लाग्छ कि लाग्दैन कि यो भोकतिर्खै हराउने माया हुन्छ कि हुँदैन होला त?
अब के भन्नु, गीत भनेको चाहिँ सबै रियालिटी हुँदैन होइन, के भन्नु, कल्पना धेरै हुन्छ त्यसमा होइन। अब हुन्छ होला, मैले माया गरेको छुइनँ क्यारे।
बुझेपछि
माया गरेपछि हुन्छ होला नि त त्यस्तो भोक तिर्खा पनि है नलाग्ने।
तिमी सबै तिमी तिर्खा नै पानी नि होइन। यो कुरा चाहिँ सही हो। त्यस्तो भए माया हुनुपर्छ, किनकि पैसा बच्छ, खाने नि पर्दैन होइन।
हजुर। हो, खानु पनि पर्दैन रहेछ। हजुर।
त्यो चाहिँ फेरि पुरै चोखो माया भएपछि होला, नत्र अहिलेको माया त पुरै खर्च नि।
खर्च खर्च।
बानिकाजी, अब भने हामी कार्यक्रम भनौँ कि बिन्दास सोको अन्त्यतिर आइसकेका छौँ है। हाम्रो दर्शक मित्रहरूलाई हेरिरहनु भएको जुन दर्शक मित्र हामीलाई हाँस्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म हामीलाई झेल्नुभयो, हाम्रो बकबक बकबक झेल्नुभयो होइन, हाम्रो कुराहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको यो जुन चाहिँ अब मतलब नेपाल आएर होइन 2-2.5 वर्षको ड्युरेसनमा तपाईँहरूले जुन चाहिँ एउटा माया देखाउनु भएको छ होइन, जुन चाहिँ एउटा एक्सेप्टेन्स छ मेरो भोइसलाई दिएर तपाईँले एक्सेप्ट गर्नुभयो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि यसरी नै माया गरिरहनुहोला भनेर भन्न चाहन्छु।
भावी योजना चाहिँ के छ, के गर्ने विचारमा हुनुहुन्छ अब?
अहिले अब म्युजिकमा इङ्गेज भएकोले गर्दाखेरि अहिले दुईवटा एल्बमको प्रिपरेसनमा छ, एउटा भजन एल्बम अनि एउटा चाहिँ अब गीतको एल्बम होइन, अहिले त्यही प्रोजेक्टमा बिजी छु।
बानिकाजी, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, मिठा मिठा गफ गरिदिनु भयो, हामीलाई पनि धेरै धेरै रमाइलो लाग्यो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक मित्र, आजलाई पनि बिन्दास सोको समय सकिसकेको छ। अर्को साता अर्को कलाकारको साथमा उपस्थित हुने नै छौँ, बिन्दास बिन्दास कुरा लिएर उपस्थित हुने नै छौँ। आजलाई पनि म दिव्या अनि गायिका बानिका प्रधानजी बबाई भन्छौँ। Everything is love.
Everything is love.